साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टीले अहिले भने आफ्नो श्रीमानबाट गाली खाएकी छिन्। हो साथीहरू, भुन्टीले आफ्नो गहना बेचेर आमाको उपचार गरेकी थिइन्। यही कारणले गर्दाखेरि भूपेन्द्रले अहिले भने आफ्नै श्रीमती भुन्टीसँग नराम्रो व्यवहार देखाइरहेका छन्। के भुन्टीले आफ्नो गहना बेचेर अनि त्यही गहनाको पैसाले आफ्नी आमाको उपचार गरेर ठुलो गल्ती गरेकी हुन् वा भूपेन्द्रले यसलाई ठुलो विषय बनाउँदै आफ्नी श्रीमतीलाई धेरै दुःख अनि अनावश्यक रूपमा समस्यामा पार्ने काम गरिरहेका छन् त? तपाईहरूलाई के लाग्छ? यता भुन्टीले आफ्नो गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। हो, त्यो गहना भूपेन्द्रले बनाएका हुन्छन्। ऊ बेला आफ्नी आमा बिरामी परिसकेपछि भुन्टीले पैसा मिलाउने अनि पैसा खोज्ने सक्दो कोसिस गरिन्, तर कतैबाट पनि भुन्टीले पैसा भने पाउन नै सकिनन्। हो साथीहरू, भुन्टीले कतैबाट पैसा पाउन सकिनन्। न त भूपेन्द्रले ऊ बेला सहयोग गरे, न त अन्य कतैबाट भुन्टीले पैसा नै पाइन्। काम गर्ने कोसिस गर्दा पनि भुन्टीले काम भेटाउन सकिनन्। यसरी आफ्नी आमाको पैसाको अभावका कारणले गर्दाखेरि उपचार नहुने पर्यो भनेर भुन्टी आफै ठुलो समस्यामा थिइन्। अनि अन्तिममा कुनै पनि विकल्प नदेखेर भुन्टीले भने भूपेन्द्रले बनाइदिएको त्यो गहना बेचेर आफ्नी आमाको उपचारमा पैसा दिएर सहयोग गरेकी थिइन्। यसरी अहिले भने भूपेन्द्रलाई त्यही गहनाको आवश्यकता पर्छ। हो, भूपेन्द्र पनि आर्थिक समस्याबाट गुज्रिरहेका छन्। भूपेन्द्रसँग पनि पैसा छैन। यही कारणले गर्दाखेरि भूपेन्द्र पनि ठुलो समस्यामा छन्। भुन्टीले पनि त्यो गहना बेचेर आफ्नै समस्या समाधान गरेकी हुन्। भुन्टीले अनावश्यक रूपमा खर्च गर्नको लागि गहना भने बेचेकी होइनन्। भुन्टीले पनि आफ्नी आमाको उपचार गरेर समस्याको समाधान होस् भनेर यसरी गहना बेचेकी हुन्छन्। तर भूपेन्द्रलाई यो कुरा मन पर्दैन अनि भूपेन्द्र र भुन्टीको यही गहनाको विषयलाई लिएर ठुलो विवाद परेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यता भुन्टीकी आमाको स्वास्थ्य अवस्था खराब भएको थियो। टोकलेसँग पनि पैसा हुँदैन थियो। टोकलेले पनि पैसाको जोडजाम गर्ने सक्दो कोसिस गरे, तर कतैबाट पैसा फेला पार्न सकेनन्। यही कारणले गर्दाखेरि यता भूपेन्द्र त्यस पछाडि भने भुन्टीको झगडा गहनाको विषयमा परेको छ। कारण हो भुन्टीले गहना बेच्नु। त्यति मात्र नभएर भूपेन्द्रको मात्र कुरा गर्दा भूपेन्द्र आफै पनि ठुलो समस्यामा छन्। हो साथीहरू, भूपेन्द्रले चलाएको त्यो बिजनेस अहिले घाटामा गएको छ। भूपेन्द्रले आफ्नो विदेशमा बसिरहेका दाईबाट करिब 10.5 करोड जति पैसा मागेर व्यापार अनि बिजनेस चलाएका थिए, तर भूपेन्द्रले चलाएको उक्त बिजनेसले पनि घाटा खायो। भूपेन्द्रले त्यो बिजनेसमा लाखौँ अनि करोडौँ लगानी गरे, तर केही पनि पैसा अनि फाइदा कमाउन सकेनन्। यही कारणले गर्दाखेरि जब विदेशबाट आएका दाई सधैँको लागि नेपाल बस्ने भनेर आउँछन् अनि सम्पूर्ण कुराहरू सामान्य भइसकेपछि जब भूपेन्द्रसँग बिजनेसको विषयमा कुरा गर्छन्, तब उनले भूपेन्द्रले चलाएको त्यो बिजनेस घाटामा गइसकेको छ अनि आफूले विदेशमा गरेर दुःख गरेर कमाएको त्यत्रो पैसा अब बिजनेसमा डुबिसक्यो भन्ने कुरा थाहा पाउँछन्। यो कुरा थाहा पाउने बित्तिकै जेठा दाइले पनि भूपेन्द्रलाई गाली गर्छन् भने यसरी भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाइको सम्बन्ध पनि खराब हुन्छ। यसरी भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाइको सम्बन्ध खराब हुनुमा पैसाको नै हात रहेको छ। त्यति मात्र नभएर भुन्टीमाथि झुटो आरोप लागिरहँदा अनि हस्पिटल जाने क्रममा भने भूपेन्द्रले एकजना व्यक्तिलाई गाडीले हानेर दुर्घटनामा पारिदिएका थिए अनि उक्त गाडीमा ठक्कर खाने व्यक्ति पनि घाइते हुन्छन्। त्यो व्यक्तिलाई उपचार गर्नको लागि हस्पिटल लिएर गइन्छ अनि हस्पिटलमा 7 लाख रुपियाँ चाहिने रहेछ भन्ने कुरा भूपेन्द्रले थाहा पाउँछन्। ऊ बेला भूपेन्द्रसँग पैसा थिएन अनि भूपेन्द्रका जेठा दाई भुवनले पैसा दिन्छन् 7 लाख रुपियाँ उपचार गर्नको लागि भनेर। अहिले भने उसैको त्यही घाइते मान्छेको श्रीमतीले भूपेन्द्रलाई फोन गरेर अब बाँकी पैसा पनि तिरिदिनु, मेरो श्रीमानको स्वास्थ्य अवस्था राम्रो भइसक्यो, म उहाँलाई घर लिएर जान्छु भनेर भन्छन्। तर भूपेन्द्र अहिले आफू नै पैसाको अभाव भएका कारणले गर्दाखेरि ठुलो समस्यामा थिए। हस्पिटलमा लाग्ने पैसा कहाँ भूपेन्द्रले तिर्न सक्थे र भूपेन्द्रसँग त्यो अवस्था छँदै थिएन। भूपेन्द्रले आफ्नो फोनमा कुरा गर्दै उक्त घाइतेको श्रीमतीलाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छन्। अहिले मसँग पैसा छैन, विगतमा मैले तपाईँको श्रीमानको उपचारको लागि भनेर 7 लाख रुपियाँ खर्च गरेकै हो, अहिले नै मसँग पैसा छैन, अहिले तपाईँ आफै पैसा खोजेर मिलाउँदै गर्नु भन्दै भूपेन्द्रले ती महिलालाई सम्झाउने कोसिस गर्छन्। तर ती महिला एकदमै कडा स्वभावको थिइन्। भूपेन्द्रले जे जस्तो भने पनि उक्त महिलाले भने मेरो श्रीमानलाई घाइते पारिदिने बेलामा पारिदिने अनि अहिले हस्पिटलमा लागेको पैसा तिर्न यति अप्ठ्यारो मान्ने, थपक्क मेरो श्रीमानको हस्पिटलमा उठेको सम्पूर्ण पैसाहरू तिरिदिने भन्दै उक्त महिलाले भने त्यहाँनिर भूपेन्द्रलाई भन्छन्। भूपेन्द्र पनि धेरै दुखी हुन्छन्। कहाँबाट पैसा ल्याउने होला अनि कसरी ती महिलाको पैसा तिर्दिने होला भनेर भूपेन्द्र आफै पनि समस्यामा परेका थिए। त्यही भएर भूपेन्द्रले आफ्नै श्रीमतीको गहना बेचेर त्यो महिलाको श्रीमानलाई हस्पिटलबाट निकाले मैले एउटा ठुलो समस्याको समाधान गर्ने थिएँ। त्यही भएर अब भुन्टीकै गहना लगेर बेच्नु पर्यो अनि त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्नु पर्यो भन्ने कुरा भूपेन्द्रले सोचेर भूपेन्द्र आफ्नै श्रीमती भए ठाउँमा जान्छन्। आफ्नी श्रीमती भए ठाउँमा गएर भूपेन्द्रले आफूमाथि आइपरेको आर्थिक समस्याको विषयमा सबै कुरा भन्छन्। अहिले मसँग पैसै छैन, पैसाकै अभाव भएका कारणले गर्दाखेरि दाइसँग पनि सम्बन्ध बिग्रने अवस्था आइसकेको छ। त्यति मात्र नभएर अर्कोतिर अहिले भने दाइलाई पनि पैसा फिर्ता तिर्नुपर्ने भएको छ। उता हस्पिटलमा दुर्घटनामा परेर घाइते भएको व्यक्तिको श्रीमतीले पनि फोन गरेर मलाई थर्काइरहेकी छिन्। म कसरी अब त्यत्रो पैसा ल्याएर यति धेरै समस्याहरू समाधान गर्ने होला त? त्यही भएर मैले भने अहिले तिमीले लगाएको गहना बेचेर यो सबै समस्याको समाधान गर्ने निर्णय लिएको छु भन्दै भुन्टीले भन्छन्। जब भूपेन्द्रले भुन्टीसँग गहनाको विषयमा कुरा गर्छन्, भुन्टी धेरै डराउन थाल्छिन्। भूपेन्द्रलाई त लागेको थियो भुन्टीले आफूले लगाएको गहना दिन सहजै मान्छिन् होला भनेर। भुन्टी धेरै गहना पनि लगाउँदिनन्, त्यही भएर पक्कै पनि भुन्टीले आफूलाई त्यो गहना बेच्न दिन्छिन् होला भन्ने सोच भने यता भूपेन्द्रको थियो। तर जब जब भूपेन्द्र भुन्टीसँग गहना बेच्ने अनि गहनाको बेचेको पैसाले त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्ने भनेर कुरा गर्छन्, भुन्टी त्यति त्यति डराउन थाल्छिन्। भुन्टी रातो पिरो हुँदै जान्छिन्। भुन्टीले भने अहिले त्यो कुरा सोच्न नै सक्दिनन्। भुन्टी जब जब भूपेन्द्रले गहनाको विषयमा कुरा गर्दा डराएर भुन्टी भने घरको किचनतर्फ जान्छिन्। भुन्टी घरको किचनतर्फ गएर बसिरहेको बेलामा भूपेन्द्र पनि पछि पछि आउँछन् अनि तिमीले त मलाई दुःख पर्दा अनि आफू समस्यामा हुँदाखेरि साथ दिन्छु, सहयोग दिन्छु भनेर भनेकी थियौ त, तर अहिले मलाई समस्यामा पर्दा खोइ त गहना देऊ भन्दा तिमीले किन यसरी यस्तो व्यवहार देखाएको? मलाई गहनाको अहिले आवश्यक परेको छ, त्यो गहना बेचेर म समस्या त टार्न सक्थेँ भन्दै भूपेन्द्रले भुन्टीसँग गहनाको विषयमा कुरा गर्छन्। जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग गहनाको विषयमा कुरा गरिरहेका थिए, भुन्टीले त्यहाँनिर भने सम्पूर्ण सत्य कुराहरू भनिदिन्छन्। अहिले मसँग गहना छैन, मैले त्यो गहना पहिला नै बेचिसकेँ भनेर भूपेन्द्रले यो कुरा भुन्टीको मुखबाट सुन्छन्। यो कुरा सुन्ने बित्तिकै भूपेन्द्र रिसले आगो हुन थाल्छन्। भुन्टीले भने आफूले गहना बेचेर आफ्नी आमाको उपचार गरेको कुरा स्वीकार गर्छिन्। मेरी आमाको स्वास्थ्य अवस्था खराब भएको अनि आमा बिरामी परेको कुरा त तपाईँलाई थाहा छँदै थियो, त्यही भएर मैले भने आमाको उपचार गर्नमा त्यो गहना बेचेकी हुँ, मलाई गाली नगर्नु, मलाई कहिले पनि तपाईँलाई त्यो गहनाको आवश्यकता पर्ला, तपाईँ यति ठुलो समस्यामा पर्नुहुन्छ होला जस्तो लागेको नै थिएन, तपाईँ पनि यति धेरै समस्याबाट आइरहनु भएको रहेछ, तर मलाई त्यस विषयमा कुनै जानकारी भएन, तर मैले लगाएको गहना भने बेचेर आमाको उपचार गरेकी छु भन्दै भूपेन्द्रसँग भुन्टीले कुरा गर्छिन् अनि आफूलाई गाली नगर्नको लागि भनेर भन्छिन्। तर भूपेन्द्र कसो नरिसाउन्। भूपेन्द्रको अन्तिम उपाय अनि अन्तिम आश भनेको त्यही भुन्टीले लगाएको गहना बेच्ने अनि पैसा तिर्ने थियो। अब त्यो पनि सम्भव हुन नसकेपछि भूपेन्द्र रिसले आगो हुन थाल्छन्। हो साथीहरू, भूपेन्द्र रिसले आगो हुँदै उनले भने भुन्टीलाई धेरै गाली गर्छन्। माइती भनिसकेपछि त आफ्नो सर्वस्व लुटाउन तयार, मैले बनाइदिएको गहनाले आफ्नी आमाको उपचार गर्ने यति ठुलो निर्णय तिमीले कसरी आफै लिन सक्यौ? एकपटक मलाई गहना बेच्ने बेलामा भन्नु त पर्थ्यो, मलाई सुनाएको भए त हुन्थ्यो भन्दै भूपेन्द्रले यसरी भन्छन् भने भुन्टीलाई धेरै गाली गर्छन्। यता भूपेन्द्रलाई भने त्यो हस्पिटलमा घाइतेको श्रीमतीले फोन गरेकी गरे हुन्छन्। मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्नको लागि पैसा तिर्ने पैसा लिएर आउनु करिब 5 लाख रुपियाँ जति लाग्छ अरे भन्दै ती महिलाले भूपेन्द्रलाई पटक पटक फोन गरिरहेकी हुन्छन्। एकपटक फोन उठाएर भूपेन्द्रले बाँकी फोन उठाउँदै उठाउँदैनन्। यता भूपेन्द्र अनि भुन्टीको पनि यही गहनाको विषयलाई लिएर ठुलो चर्काचर्की पर्छ भने भुन्टीले धेरै कुराहरू सहनुपर्छ। तिम्रो आमाको उपचार गर्नको लागि तिम्रो दाइ छँदै थियो त, टोकलेले उपचार गरिहाल्थ्यो नि, मैले बनाइदिएको गहना बेच्नुपर्छ भन्दै भूपेन्द्र उल्टै भुन्टीसँग रिसाउँछन्। यता भुन्टीले भने जवाफमा दाइसँग पनि पैसा नभएकै कारणले गर्दाखेरि त मैले यसरी गहना बेचेकी हुँ, अब दाइले चाँडै त्यो पैसा तिर्नुहुन्छ, तपाईँले चिन्ता नलिनु भन्दै यसरी भुन्टीले भन्छन् भने भूपेन्द्र रिसले आगो हुँदै त्यहाँ हस्पिटलमा घाइतेको श्रीमतीले मलाई फोन गरेर थर्काएकी थर्काइछे, कसरी म अहिले अब पैसा तिर्नु, न त मसँग पैसा छ न त आफ्नो स्वास्थ्य अवस्था नै राम्रो छ भन्दै उल्टै भूपेन्द्र रिसाउँदै भुन्टीसँग कुरा गर्न थाल्छन्। साँच्चै नै यसरी हेर्ने हो भने अहिले भने भूपेन्द्रको स्वास्थ्य अवस्था खराब भएको छ। वास्तवमा यता भुन्टीले गहना बेची भनेर पनि भूपेन्द्र रिसले आगो भएका छन्। यसरी अहिले भने भुन्टी एक्लै पर्छिन्। यता भूपेन्द्र रिसले यति धेरै आगो भइसकेका छन् कि हामीले भूपेन्द्र अनि भुन्टीको यति ठुलो झगडा परेको देख्न सक्छौँ। उनीहरूको ठुलो झगडा पर्छ, विवाद पनि हुन्छ। यता भूपेन्द्रलाई भने अब भने मैले कसरी त्यत्रो पैसा तिर्नुहोला भनेर भूपेन्द्र आफै पनि ठुलो समस्यामा परिरहेका हुन्छन्। भूपेन्द्रलाई त त्यही भुन्टीको गहनाको आश थियो, तर अब त्यो पनि नहुने भइसकेपछि भूपेन्द्र रिसले आगो हुन्छन् अनि भूपेन्द्र धेरै पनि समस्यामा पर्छन्। यता हस्पिटलमा घाइतेकी श्रीमतीले हस्पिटलबाट भूपेन्द्रलाई पटक पटक फोन गरिरहेकी थिइन्, तर जति नै पटक फोन गर्दा पनि भूपेन्द्रले भने फोन उठाउँदैनन्। भुन्टी भने भूपेन्द्रको फोन लिएर यति धेरै पटक फोन आएको छ, फोन त एकपटक उठाउनु भनेर भन्छन्। भूपेन्द्र रिसले कराउँदै त्यही घाइतेको श्रीमतीको फोन हो, फोन उठायो भने उसले के के गर्छ थाहा छैन, मलाई त तिम्रै गहना बेचेर त्यो घाइतेको श्रीमतीलाई दिन मन थियो पैसा, तर तिमीले यसरी मलाई सोध्दै नसोधी भन्दै नभनी मैले बनाइदिएको त्यत्रो गहना बेचिहालेछौ, यत्रो ठुलो निर्णय मलाई सोध्दै नसोधी तिमीले कसरी लिन सकेको भन्दै उल्टै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई गाली गर्न थाल्छन्। भुन्टीले पनि अब गल्ती भइहाल्यो, अब सुरुमा फोन उठाएर राम्रोसँग कुरा गर्नु यसो भन्दै भुन्टीले सल्लाह दिएकी थिइन्, तर भूपेन्द्रले भने ती महिलासँग कुरा गर्न नै मान्दैनन्। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि त्यही कुरालाई लिएर खराब हुँदै हुन्छ। हो साथीहरू, अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि यही गहनाको विषयलाई लिएर उनीहरूको सम्बन्ध बिग्रने अवस्था आइसकेको छ। विगतमा पनि भूपेन्द्र अनि भुन्टीको झगडा कयौँ पटक पर्यो, उनीहरूको सम्बन्ध कयौँ पटक बिग्रियो। भुन्टीले गर्दै नगरेको गल्तीको आरोप भुन्टीमाथि लाग्यो, आफ्नै नन्द भूमिकामाथि दुर्व्यवहार गराउने हो भन्दै भुन्टीमाथि यस्ता कयौँ झुटा आरोपहरू पनि लागे, तर भुन्टीले भने ती सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरखिन्। तर अहिले भने भुन्टीले सधैँ नसोधी आफूले बनाइदिएको गहना बेचेका कारणले गर्दाखेरि उनका श्रीमान भूपेन्द्र भने भुन्टीसँग रिसले एकदमै आगो भइरहेका छन्। यता घाइतेको श्रीमती भने भूपेन्द्रको घरमै आउँछिन्। ओ साथीहरू, उक्त घाइतेको श्रीमती भूपेन्द्रको घरमै आएर चोरका सन्तानहरू भन्दै गाउँभरि हल्ला गर्न थाल्छिन्। यो देखेर भूपेन्द्रले भुन्टीलाई नै अब कसरी ती महिलालाई शान्ति गराउने हो, कसरी उसको श्रीमानलाई हस्पिटलबाट निकाल्ने हो, आफै मनाऊ भन्दै भूपेन्द्रले भन्छन्। भुन्टी भने घरदेखि तल गएर ती महिलालाई घरभित्र लिएर आउँछिन्। तपाईँले चिन्ता नलिनु, अहिले मेरो श्रीमान अहिले पैसाको अभाव भएका कारणले गर्दाखेरि समस्यामा हुनुहुन्छ, तर चाँडै तिर्दिनुहुन्छ, तपाईँले 2-4 दिन कुर्नु पर्यो भन्दै भुन्टीले त्यहाँनिर भने ती महिलालाई भन्छन्। तर ती घाइतेको श्रीमती भुन्टीको कुरा समेत सुन्न तयार थिएनन्, एकदमै कडा हुन्छन् उनी। त्यही भएर उनले उल्टै भुन्टीलाई गाली गर्दै तिम्रो श्रीमानको चाहिँ विषयमा यति ठुलो माया अनि तिम्रो श्रीमानलाई केही नगर्नु, दुःख नदिनु, अनि मेरो श्रीमानलाई परेको दुःख चाहिँ तिम्रो श्रीमानले सबै पैसा दिइदिन्छु भनेर भनेको थियो, अब थपक्क तिम्रो श्रीमानलाई पैसा तिर्न नलगाउने, नत्र भने म जसरी पनि पैसा त उठाएर नै छाड्छु, तिम्रो श्रीमानबाट म जसरी पनि पैसा त उठाउँछु नै, तर थपक्क तिमीले आफै भन्यौ भने राम्रो सुनिन्छ भन्दै यसरी त्यहाँनिर भने उक्त महिलाले भन्छन्। उता भुन्टीले ती महिलालाई सम्झाउने कोसिस गरि नै रहेकी थिइन्। भूपेन्द्रले भने टोकरीलाई फोन लगाउँछन्। ओ साथीहरू, टोकरीलाई फोन लगाएर भूपेन्द्रले टोकरीलाई सक्दो गाली गर्छन् भने मसँग कुरा हुँदा त ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो त, तर अहिले पैसा नहुँदा आफ्नै बहिनीले लगाएको गहना बेचेर आमाको उपचार गर्नुभएछ, त्यो गहना मैले भुन्टीलाई बनाइदिएको थियो, अहिले मैले त्यो गहना बेच्नुपर्ने भयो, त्यही भएर थपक्क सम्पूर्ण गहनाहरू नत्र भने पैसा लिएर थपक्क आउने, करिब 5 लाख रुपियाँ जति चाहिएको छ भन्दै मान्छे पैसा माग्न घर आइसके, त्यही भएर थपक्क त्यो पैसा लिएर आउने, त्यस पछाडि भने बाँकी कुरा गर्नुपर्छ भन्दै त्यहाँनिर भने भूपेन्द्रले टोकलेलाई भन्छन्। टोकले ठुलो समस्यामा पर्छन्, किनभने टोकलेले त भुन्टीको गहना बेचेर आएको पैसाबाट अगाडि नै आफ्नी आमाको उपचार गरिसकेका थिए। टोकलेले आफ्नी आमाको उपचार मात्रै भुन्टीको गहना बेचेर आएको पैसाले उपचार गरेका हुन्छन्। यही कारणले गर्दाखेरि टोकलेलाई अहिले त कसरी अब त्यत्रो पैसा तिर्ने होला भन्ने समस्या परेको छ। अर्कोतिर भने अब भूपेन्द्र अनि भुन्टीको सम्बन्ध नराम्रो हुने पर्यो। विगतमा भुन्टीले पाएको दुःख जस्तै अब फेरि पनि भुन्टीले दुःख पाउने परिन्। यति लामो समयपछि भर्खर त भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो हुँदै थियो, अब भने फेरि पनि उनीहरूको सम्बन्ध बिग्रने पर्यो भनेर उहाँ
टोकलेले भने अहिले एकदमै धेरै चिन्ता लिएर बसिरहेका छन्। टोकलेले भूपेन्द्रलाई सम्झाउन पनि खोज्छन्, यही विषयलाई लिएर तपाईँले भुन्टीलाई फेरि पनि दुःख नदिनुहोला। भुन्टीले गहना बेचेर आमाको उपचारमा पैसा खर्च गरेकी हुन्। पैसाको अभाव भएकै कारणले गर्दाखेरि भुन्टीले यस्तो गरेकी हुन्। तर यही विषयलाई तपाईँले ठुलो कुराको रूपमा लिएर भुन्टीलाई दुःख दिने अनि यति राम्रो घरबार बिगार्ने काम भने गर्दै नगर्नु भन्दै यसरी त्यहाँनिर टोकलेले भने भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छन्। भूपेन्द्र त भुन्टी अनि टोकले सबैजनासँग रिसाएका हुन्छन्। मैले घरबार राम्रो बनाउन खोज्दा खोज्दै पनि तपाईँहरू आएर मेरो घरबार बिग्रेको हो। थपक्क तपाईँले त्यो गहना बेचेको पैसा फिर्ता ल्याइदिनु, त्यस पछाडि सबै कुरा राम्रो हुन्छ भन्दै यहाँनिर टोकलेसँग भूपेन्द्रले कुरा गरिरहेका हुन्छन्। भूपेन्द्र यति धेरै रिसाइरहेका थिए। उता यसरी भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काएको कुरा भुन्टीले पनि देख्छिन्। भुन्टी रुँदै त्यहाँनिर भने आउँछिन् अनि भूपेन्द्रलाई गाली गर्न थाल्छिन्। दाईलाई किन फोन गरेर थर्काउनु भएको, गहना मैले बेचेकी हुँ, दाईले बेच्नु भएको होइन। यसो भन्दै भुन्टीले भन्छिन्, अनि यो सबै कुरा तिम्रै दाईको कारणले गर्दाखेरि भएको हो। दाईले पनि त्यसरी गहना बेचेर ल्याएको पैसाले नै आमाको उपचार गर्नु पर्थ्यो त, आफै आमाको उपचार गर्न सक्दैनथे भन्दै उल्टै भूपेन्द्र रिसाउँछन्। यता भुन्टीले भने अनि आमाको उपचार कसरी गर्नु त, त्यो बेला मैले केही पनि उपाय देख्दै देखिनँ, त्यही भएर गहना बेचेकी हो भन्दै त्यहाँनिर भुन्टीले पनि भन्छिन्। यसरी भुन्टी त्यस पछाडि त्यहाँनिर भने भुन्टी र भूपेन्द्रको एकदमै ठुलो विवाद पर्छ। उता पैसा माग्नको लागि आएकी घाइतेकी श्रीमती पनि यो देखेर छक्क पर्दै भूपेन्द्रसँग पैसा माग्न थाल्छिन्। मलाई जसरी पनि पैसा चाहिन्छ, म त आफ्नो श्रीमान निको भइसकेपछि घर लग्न पाउँछु भनेर म यहाँ पैसा लिन आएँ कि थपक्क हस्पिटलको उठेको बिल तिर्दिनु, त्यस पछाडि म मेरो श्रीमानलाई हस्पिटलबाट घर लिएर जान्छु भन्दै त्यहाँनिर भने ती घाइतेको श्रीमतीले भनिरहेकी थिइन्। घाइतेकी श्रीमतीले यो सबै कुरा भनिरहँदा यता भूपेन्द्र रिसाइरहेका हुन्छन् अनि यो भुन्टी त्यस पछाडि भुन्टीको दाईसँग माग्नु पैसा, मसँग पैसा नै छैन, यिनीहरूकै कारणले गर्दाखेरि मैले पैसा तिर्न नसकेको भन्दै भूपेन्द्र रिसाउँदै भुन्टी अनि भुन्टीको दाईसँग पैसा माग्नु भन्दै त्यहाँबाट हिँड्छन्। यता त्यो घाइतेको श्रीमती भने भुन्टी भए ठाउँमा आएर तिमी त आफ्नो श्रीमान निकै नै राम्रा छन्, असल छन् भन्दै श्रीमानलाई दुःख नहोस् भनेर श्रीमानसँग कचकच नगर्नु भनेर भन्थ्यौ त, तर तिम्रा श्रीमानले त तिमीलाई नै यति नराम्रो व्यवहार गर्दा रहेछन् अनि तिमी भने किन आफ्नो श्रीमानलाई यसरी बचाउन खोज्छौ? तिमी चिन्ता नल्याऊ, म तिमीसँग पैसा माग्नेवाला छुइनँ। दुर्घटना पारिदिने, मेरो श्रीमानलाई घाइते पारिदिने उता तिम्रो श्रीमान, अनि म तिमी र तिम्रो दाइसँग पैसा माग्छु त? तिमीले चिन्ता लिनु पर्दैन, म पैसा माग्ने अनि जे गरे पनि म भूपेन्द्रलाई नै गर्छु, तिमीले कुनै पनि चिन्ता नल्याऊ भन्दै उक्त महिला भने भूपेन्द्रकै पिछा गर्छिन्। भूपेन्द्र भने टेन्सन लिएर घरभित्र गएर बसिरहेका थिए। यसरी बसिरहेका भूपेन्द्र भए ठाउँमा उक्त महिला गएर थपक्क मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्ने, थपक्क पैसा तिर्ने अनि मेरो श्रीमानको हस्पिटलमा उठेको उपचार खर्चको सम्पूर्ण पैसाहरू तिर्दिने भन्दै ती महिला भूपेन्द्र भए ठाउँमा पुग्छिन्। भूपेन्द्र उल्टै रिसाइरहेका हुन्छन्। भूपेन्द्र रिसाउँदै ती महिला भए ठाउँमा आएर मलाई टेन्सन परेको बेलामा झन् धेरै टेन्सन दिने काम नगर्ने, थपक्क भुन्टी र भुन्टीको दाईसँग पैसा माग्ने अनि लिएर जाने भन्दै यता भूपेन्द्र रिसाएर उठ्छन् अनि ती महिलालाई गाली गर्न थाल्छन्। त्यही क्रममा भने उक्त महिलाले त्यहाँनिर भूपेन्द्रको गालामा झापड लगाइदिन्छन्। दुर्घटनामा पारिदिने, घाइते बनाउने चाहिँ त, अनि तेरी श्रीमती र तेरो श्रीमतीको दाईले मलाई पैसा तिर्नुपर्ने, तैँले दुर्घटनामा पारेर घाइते बनाइदिइसकेपछि तैँले नै मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्नुपर्छ, थपक्क हस्पिटल हिँड।
म त प्रहरीलाई लिएर आउन सक्थेँ, प्रहरीलाई लिएर आएर तँलाई प्रहरी चौकी लगेर पैसा तिर्न लगाएर तँलाई जे जे सजाय दिनुपर्छ दिन सक्थेँ, तर किन सुरुमा नै प्रहरी चौकी जानु? उता भुन्टीले पनि मेरो श्रीमानलाई नफसाउनु भनेर भनिरहेकी थिए। त थपक्क मसँग प्रहरी चौकी हिँड, नत्र भने म प्रहरीलाई बोलाएर यहीँ ल्याउँछु, त्यस पछाडि तँलाई के के गर्नुपर्ने हो त्यस पछाडि कुरा हुन्छ। थपक्क मसँग हिँडेर त भने मेरो श्रीमानको उपचारको लागि लाग्ने पैसा सबै तिर्दे। यसो भन्दै ती महिलाले भूपेन्द्रलाई नै गाली गर्न थाल्छिन्। भूपेन्द्रलाई उनले तानेर लग्न खोज्दै हुन्छन्। उता अर्कोतिर भने त्यहाँनिर भुन्टी आइपुग्छिन्। भुन्टी आइपुगेर आफ्नो श्रीमानलाई त्यसरी नलग्नको लागि भनेर धेरै बिन्ती गर्छिन्। उता घाइतेको श्रीमतीले पनि भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्, यस्ता श्रीमानको लागि तिमी रुने, तिमी रोएर आफै बिरामी हुन सक्छौ, यस्ता श्रीमानको लागि तिमी रुनु पर्दैन। मैले तिम्रो श्रीमानको व्यवहार देखेर अनि अनुहार हेरेर नै थाहा पाइसकेँ, यो मान्छेले तिमीलाई पटक्कै माया गर्दैन। माया गर्ने थियो भने आफ्नो श्रीमतीलाई यस्तो व्यवहार देखाउने नै थिएन। तिमीले कुनै पनि चिन्ता नल्याऊ, तिमी यो श्रीमानको कुरा सम्झेर तिमीले चिन्ता लिएर बस्नु पर्दैन। यसरी माया नै नगर्ने मान्छेको लागि तिमी किन रोएर बस्छौ? तिमी थपक्क यहीँ घरमै बस, म यो तिम्रो श्रीमानलाई जसरी हुन्छ लगेर यसको अङ्ग बेच्नु परे पनि जे गरेर भए पनि म योबाट पैसा निकालेर नै छाड्छु अनि मेरो श्रीमानलाई हस्पिटलबाट घर लग्छु नै भन्दै ती महिलाले भूपेन्द्रलाई तान्दै लग्न खोज्छिन्। यता भुन्टीले भने उक्त महिलालाई रोकेर यसो नगर्नु, बरु भूपेन्द्रलाई लग्नुपर्ने ठाउँमा मलाई लग्नु, म तपाईँसँग जान तयार छु भनेर भनिरहेकी थिइन्। तर ती महिलाले कहाँ भुन्टीलाई लग्थिन् र आखिरमा दुर्घटनामा पारिदिने अनि श्रीमानलाई घाइते बनाउने भूपेन्द्र। त्यही भएर ती महिलाले पनि भूपेन्द्रलाई नै आफूसँग लग्नको लागि तयार भएकी थिइन् अनि उनले भूपेन्द्रलाई नै आफूसँग लग्छिन्। यसरी भूपेन्द्रले अहिले भने ती महिलाको साथमा हस्पिटलसम्म पुग्नु परेको छ। भुन्टी भने यहाँ घरमा बसेर धेरै रुन थाल्छिन्, म कस्तो ठुलो समस्यामा फसेँ, कहाँबाट ल्याएर मैले त्यति धेरै पैसा तिर्ने हो। फेरि भूपेन्द्रले आफूले भनेको कुरा पनि बुझ्दै बुझ्दैन, मैले पनि त आमाको उपचार गर्नको लागि मात्र त्यसरी गहना बेचेकी हुँ भनेर भुन्टी त्यहाँ धेरै रुन थाल्छिन्। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्र अनि भूपेन्द्रको जेठा दाई भुवनको सम्बन्ध पनि धेरै बिग्रिसकेको छ। भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध बिग्रनुमा पनि पैसा तथा बिजनेसको विषयकै कारणले गर्दाखेरि हो। वास्तवमा भूपेन्द्रका जेठा दाई भुवनले भने करिब 10.5 करोड जति पैसा अहिले भने भूपेन्द्रलाई दिएका हुन्छन्। भूपेन्द्रले त्यो सम्पूर्ण पैसाहरू आफ्नै व्यापार अनि बिजनेसमा लगानी गरेका थिए। भूपेन्द्रले त्यत्रो पैसा लगानी त गरे, तर भूपेन्द्रले राम्रोसँग व्यापार अनि बिजनेस चलाउन सकेनन्। यही कारणले गर्दाखेरि भूपेन्द्रले चलाएको त्यो व्यापार अनि बिजनेस घाटामा गयो। उता विदेशबाट सधैँको लागि नेपाल बस्ने भनेर आएका दाइले पनि यो कुरा थाहा पाइसकेपछि भूपेन्द्रलाई धेरै गाली गर्छन्। उनले भूपेन्द्रलाई धेरै गाली गरेर यत्रो करोडौँ लगानी गरिस् अनि लाखौँ पनि कमाउन सकिनस्, बिजनेस चलाउँदा राम्रोसँग ध्यान दिनु पर्थ्यो भनेर भन्छन् भने यता जेठा दाइले भूपेन्द्रले बिजनेसमा हेलचेक्राइ गरेकै कारणले गर्दाखेरि बिजनेस घाटामा गएको हो भन्ने कुरा भीमबाट थाहा पाउँछन्। वास्तवमा भीमले भूपेन्द्रको विरुद्धमा झुटा झुटा आरोप अनि कुराहरू लगाएर आफ्नो जेठो दाइलाई भड्काउने काम गरेका छन्। अनि अहिले पनि भूपेन्द्रका जेठा दाई भुवन भने भाइहरूको विषयमा चिन्ता लिएर भाइहरूले प्रगति गरून् भनेर व्यापार अनि बिजनेसमा आफै खटिएर काम गरिरहेका छन्। तर भूपेन्द्र भने काम गर्न नै नआइसकेपछि अनि भीम पनि कामको लागि अफिसमा नआएको देखेर उता जेठा दाइले भूपेन्द्रलाई फोन गर्न खोज्छन्, तर भूपेन्द्रको फोन लाग्दै लाग्दैन। त्यस पछाडि उनले भने भीमलाई फोन गर्छन्। भीमलाई फोन गरेर त कहाँ छस् भनेर प्रश्न गर्दाखेरि भने भीमले म त कामकै लागि मार्केटिङ गर्नको लागि म मार्केटिङ गर्ने जाँदैछु भनेर भीमले भन्छन्। भीमले भने आफू कामकै सिलसिलामा बाहिर गएको कुरा गर्छन्। यता जेठा दाई पनि भीमको यस्तो व्यवहारसँग त खुसी हुन्छन् अनि भूपेन्द्र चाहिँ कहाँ छ त, मैले फोन गर्दा फोन पनि लाग्दैन, अफिस पनि यति लामो समय भइसक्यो आइसकेको छैन भन्दै जेठा दाईले भीमसँग प्रश्न गर्छन्। भीमले भने जवाफमा दाई त सुतेर बसिरहेका होलान् नि, अगाडि पनि सुतेर बसिरहेका थिए, मलाई त थाहा छैन, दाईलाई त कामको विषयमा केही चिन्तै छैन, पक्कै पनि दाई घरमा नै सुतेर बसिरहेका छन् भनेर भीमले भनिदिन्छन्। यता वास्तवमा भूपेन्द्रको स्वास्थ्य अवस्था खराब भएको थियो। भूपेन्द्र आफै अस्वस्थ हुन्छन्। त्यसमाथि पनि भूपेन्द्रले दुर्घटनामा पारेर घाइते भएको अनि उक्त घाइतेको श्रीमती भने भूपेन्द्रको घरमा आएर यो सबै रिस देखाएर भूपेन्द्रलाई आफूसँग लिएर गएको कुरा भने न त भूपेन्द्रका जेठा दाइले थाहा पाएका छन् न त भीमले नै। जसकारण भीमले भने आफ्नो दाजु भूपेन्द्र त अहिले कामको कुनै पनि टेन्सन नलिकन घरमा सुतेर बसिरहेका होलान् भन्दै यो कुरा आफ्नो जेठो दाई भुवनलाई भन्छन्। उता भुवन भने झन् धेरै रिसाउन थाल्छन्। भूपेन्द्रलाई त व्यापार अनि बिजनेसको विषयमा केही चिन्ता नै रहेनछ भनेर उनले सोच्छन् भने अर्कोतिर भीम भने आफ्नो दाइलाई फकाएर भूपेन्द्रको ठाउँ लिन खोजिरहेका छन्। भीमले मनमा नै सोच्दै अब भूपेन्द्र दाइले त हाम्रो भुवन दाईको मन जित्न सकेनन्, दाइलाई खुसी बनाउन सकेनन्, तर मैले भने भुवन दाईको मन जितेर भूपेन्द्र दाईको ठाउँ लिन सकेँ भने त मेरो पनि आफ्नो केही प्रगति हुन्थ्यो कि भनेर भीमले यसरी भने भूपेन्द्रको ठाउँ ओगट्नको लागि अनि आरिस र रिसमा यसरी भीमले गरिरहेका छन्। आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा भए नभएका कुराहरू जेठा दाईलाई सुनाएर उनले भने भूपेन्द्रको ठाउँ ओगट्न वा भनौँ भूपेन्द्रको ठाउँ लिन खोजिरहेको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यता भूपेन्द्रलाई उता दुर्घटनामा परेकी महिलाले लिएर गएकी थिइन्। भूपेन्द्रले भने अहिले पैसा खोजेर अनि आफ्नै अफिसमा काम गर्ने स्टाफहरूसँग पैसा मागेर ती महिलाको श्रीमानलाई हस्पिटलबाट निकालेका रहेछन् भन्ने कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा थाहा पाउन सक्छौँ भने यता व्यापार अनि बिजनेसको विषयमा कुरा गर्दा भूपेन्द्रका दाई त व्यापार अनि बिजनेसमा पनि सहयोग गर्न तयार भइरहेका छन्। उनी आफै पनि खटेर काम गरिरहेका छन्, तर भूपेन्द्र भने काम गर्न आउँदै नआएको देखेर भूपेन्द्रका जेठा दाईलाई पनि अहिले धेरै रिस उठिरहेको छ। अब पक्कै पनि फेरि पनि पैसाको विषयमा भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको कुराहरू हुनेछ अनि उनीहरूको सम्बन्ध बिग्रन सक्छ। साथीहरू, अब भने भूपेन्द्रले कसरी स्टाफहरूबाट पैसा लिएको पैसा फिर्ता तिर्छन् होला अनि दाईसँगको सम्बन्ध कसरी राम्रो बनाउँछन् होला? साथीहरू, तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।